श्री श्री बुधाय नमः। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा भाइहरू, युवाहरू, मित्रहरू, कलाकार, पत्रकार सबैलाई म नमस्कार गर्न चाहेँ। आज देशमा एउटा विपद, आपतकाल, अरू देशमा थर्ड वर्ल्ड वार, तेस्रो युद्ध हुन गइरहेको छ। नेता अडानमा छन्, एमसीसी पास गर्ने, जनता मार्ने, अनि त्यसपछि भएन एमसीसी बेचेरै, देश बेचेरै छोड्ने, एमसीसी ल्याएरै छोड्ने। किन आफूले पैसा लिइसकेका छन्, सम्झौता सौदा गरिसकेका छन्, देशको सौदा गरिसकेका छन्, देश बेचिसकेका छन्। त्यही भएर यो अडानमा आज शेरबहादुर देउवाजी रहनु भएकोमा यो जनताप्रति र विश्वका युवाप्रतिलाई आपत्ति छ। एमसीसीले ल्याएर देश बर्बाद हुन्छ, जनता बर्बाद हुन्छन्, चेलीबेटी बर्बाद हुन्छन्, धर्म बर्बाद हुन्छ भने एमसीसी नै ल्याउनु पर्ने, एमसीसी नै लाग्नु पर्ने भन्ने देउबाजीको अडन जनताको विरोध भएको हो। आज जनताको विरोधमा जनतालाई समातेर 7 जनालाई घाइते बन्ने, 45 जनालाई पक्राउ गर्ने। म माननीय प्रशासन, पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, प्रमुखहरूलाई, तपाईँहरूले एउटा देश बेचिसकेको छ, देश गइरहेछ, उता प्रधान सेनापति देशकोले भनिसकेका छन् जो जसले एमसीसी सही गर्छ तिनलाई गोली हानिन्छ। तर पनि तपाईँहरू पुलिस प्रशासनका प्रमुखहरूलाई छैन, तपाईँहरू पनि देशको जनतै हुनुहुन्छ। तपाईँहरू पुलिस प्रमुख भनेर तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरू देशको जनताको निम्ति आउनुभएको, देशको सुरक्षाको निम्ति आउनुभएको, देशको प्रशासनलाई ठिकठाक राख्नको लागि आउनुभएको। तर तपाईँहरूले जनता मार्ने अधिकार छैन। कहाँ मानव अधिकारमा लेखेको छ? इभन जेल हाल्ने थुन्ने अधिकार छैन भने तपाईँले मानव अधिकारको एउटा उल्लङ्घन गरिरहेको छ। अर्को देउबाजीले अडान लिएर बस्नुभएको छ कि म जसरी पनि एमसीसी पास गर्छु, माओवादीले नगरे अरू आफ्नो सहयोगी दलले नगरे म केपी ओलीसँग कुरा गर्छु, म उसँग कुरा गर्छु र पास गर्छु। किन उहाँले सौदा गरिसक्नु भएको छ। यस्तो हिसाबले यो अडानले अब यिनलाई हामीले नेता मान्ने न के मान्ने, यो जनता जान्न चाहन्छन्, विश्वका जनता जान्न चाहन्छन्। अब खालि नेपालका 3 करोड जनता जानेर हुँदैन, अब विश्वका जनता जान्नु हुँदैन। किन थर्ड वर्ल्ड वार, तेस्रो युद्ध नेपालबाटै हुन्छ, कहीँबाट हुँदैन। यो मैले आज जो दिन एमसीसी यिनीहरूले भित्राए त्यो दिनदेखि भनिराखेको छु, अरू यो भएरै छोड्छ। म एउटा अन्तर्राष्ट्रिय लेभलमा मैले हेर्दैछु, मैले पत्र पनि जारी गरेको थिएँ, पत्रका जवाब पनि आइसकेका छन्। तर जो दिन एमसीसी पास हुन्छ त्यो दिन अमेरिकाको विरुद्ध पनि देशहरू उत्रिन्छन्। आज अमेरिकाले अफगानिस्तान खतम सखाप पार्यो, कति देशलाई पीडित बनाएको छ र जबरजस्ती अमेरिका नेपालमा एमसीसी पास गर्न खोज्ने कारण के हो त्यो जनता जान्न चाहन्छन्, विश्वका जनता जान्न चाहन्छन्। खालि नेपालका 3 करोड जनता छोडौँ, विश्वका हिन्दूवादी जान्न चाहन्छन् एक, दोस्रो विश्वका युवा जान्न चाहन्छन्। यो जबरजस्ती अमेरिका पनि अर्काको देशमा म आएर यो गर्छु है भनेर अडालिने कारण के हो भन्दा एकै कुरा छ कि पैसा फिर्ता गर्नु पर्यो सौदा गरेको, कि एमसीसी पास गर्नु पर्यो। दुई चिजमा अमेरिका अडान छ। पैसा फिर्ता हुनेवाला होइन, देउबाजीले लगाइसक्नुभएको छ, चुनावमा जित्नलाई पैसा दिइसक्नुभएको छ। त्यही भएर देउबाजीले पैसा फिर्ता गर्न नसक्ने अनि त्यो युद्ध हुन्छ। अनि बाबुराम भट्टराई भन्नुहुन्छ, कति बेला उहाँको स्टेटमेन्ट डबल पार्ट छ, दुई दोहोरो छ। कति बेला भन्नुहुन्छ हामीले यदि एमसीसी पास गर्यौँ भने युद्ध हुन्छ नेपालमा, एमसीसी पास गर्न हुन्न भनेर 15 दिन अगाडि एउटा टीका टिप्पणी गर्दै हुनुहुन्थ्यो। फेरि कति बेला भन्नुहुन्छ हामीले स्विजरल्यान्ड हुन्छ हाम्रो नेपाल। फेरि कति बेला भन्नुहुन्छ जब मान्छे मार्ने समय थियो त्यति बेला भन्नुभएको छ सिङ्गापुर थाइल्यान्ड बनाउँछु, अहिले फेरि स्विजरल्यान्ड आउनुभयो भने उहाँको मानसिकमा केही आशंका छ जनताप्रति। त्यही भएर मानव अधिकारको तर्फबाट नै उहाँलाई जाँच गर्न पर्ने विषय आइसकेको छ। किन कति बेला उहाँको एउटा कुरामा र एउटा आफ्नो स्टेटमेन्टमा उहाँ अडान लिन सक्नुहुन्न भने उहाँलाई पनि विश्वास गर्न अब जनताप्रति गाह्रो भयो।
विश्वास त छैन। कुर्सीमा बस्नुमा के गर्नुभयो? जब गर्ने हुन्छ नि त्यसले 6 महिनामा गरेर देखाउँछ। त्यो अब जनताले जान्नु पर्यो। जसले 6 महिनामा कुर्सीमा बसेपछि गर्छ त्यसलाई गर्ने, न त आन्दोलन गरेर भगाउने, लखेट्ने। अब यो एउटा सिस्टम नेपालमा जब जब हुँदैन तब तक केही हुँदैन। किन? विदेशबाट प्रचलित छन् नेपालका नेता, विदेशबाट प्रचलित छन् नेपालका नेता। मुच्छन् विदेशको एउटा फोन आयो भने यिनले देशको भलो, जनताको भलो र देशको अर्थ, सिमानाको सुरक्षा, महिला सुरक्षा र देशमा अर्थ ल्याउँछन् भनेर सोच्न सकिन्न। किन भएको त बेच्दैछन् भने यिनले अर्थ ल्याउँछन्, ल्याउँदैन। यसलाई थाहै छैन कसरी हामीले प्लान गर्ने हो, कसरी हामीले टेक्निकल नो हाउको एनालाइसिस गर्ने हो, केही थाहा छैन। तातो छारो खालि बेच्न जानेका छन्, विदेशीबाट प्रचलित हुन जानेका छन्, पैसा लिन जानेका छन्, अनि त्यहाँबाट देशमा गोली चलाएर जनता मार्न जानेका छन्, अनि कोही आवाज उठायो भने त्यसलाई समातेर थुन्न जानेका छन्। र हाम्रा माननीय प्रशासनका प्रमुखहरू जनताको लागि आउनुभएको, न कि एउटा देशका एउटा नेताको लागि आउनुभएको। उहाँहरूले त्यो नहेरेर जे भयो त्यही सुधार गर्यो। ती 7 जना जो घाइते भएछन् तिनको सुरक्षा, तिनको उपचार कसले गर्ने? अब माननीय प्रमुख, प्रशासनका प्रमुखले पनि गर्नुपर्छ, मानव अधिकारिता हिसाबले गर्नुपर्छ। अनि सरकारले त गर्दैन, किनकि सरकार होइन यो, तानाशाही हुन् यिनीहरू। त्यसै गरी आज यो देशको यो सम्पत्ति बेचिरहेको छ, देशलाई आज बेचिराखेको छ, विदेशीबाट प्रचलित भइएको छ, युवा विदेशमा रोइरहेका छन्, पसिना खुन बगाइरहेका छन्, तर पनि हाम्रा देशका नेताहरू आफ्नो देश बेच्न, राष्ट्रघाती बिल ल्याउन, भन्सार बढाएर विश्वमा नभएको भन्दा कर लगाउन र जनतालाई दमन गर्न मात्रै सिकेका रहेछन्, अरू सिकेका रहेछन्। यो स्पष्ट भयो आजसम्मको यो चलाइले, आजसम्मको इतिहासले यो क्लियर गर्यो। साफ छ, इतिहास साफ छ। तर पनि आज हामीहरू युवाहरू यिनीहरूको पछि लागेर हिँड्नु भनेको धिक्कार, धिक्कारको जिन्दगी हो। बुझ्नु पर्नु छ, हामीले अगाडि कसैसँग जानु भन्दाखेरि बुझ्नुपर्छ। तर बिना बुझी हावा हावामा यसमा लाग्यो। राष्ट्रियता कसैसँग छैन, राष्ट्रियता हुने यो काम गर्दैन। आज माननीय केपी ओलीजीलाई राष्ट्रियता भनिन्छ, कसरी राष्ट्रियता भनिन्छ? उहाँले एमसिसी चुपचाप पास गर्न खोज्दै हुनुहुन्छ अनि जनतालाई गुमराह गर्नुहुन्छ। जो जनतालाई गुमराह गरेर राष्ट्रघाती बिल ल्याइन्छ, जो जनतालाई गुमराह गरेर नचाहिँदो कर ल्याइन्छ, अरू विश्वमा नभएको रेट ल्याएर दाखिल गरिन्छ, त्यो नेतामाथि पनि कानुन लाग्छ, नेतालाई पनि कानुन लाग्छ। नेतालाई सब कुछ छुट छैन, केही छुट छैन। तिनी पनि नागरिक हुन्, नेता पनि नागरिक हुन्, नेता पनि जनता हुन्, नेता पनि सबै उसमा दायरामा आउँछन्, प्रशासनिक दायरामा आउँछन्। ती दायराबाट छुट छैन। ती राजा होइनन्, ती महाराजा होइनन्, त्यसलाई छुट छोडेर पूजा गर्ने। आज यो एउटा देशप्रति बहुत ठुलो दुर्भाग्य। अनि अमेरिका जबरजस्ती आज नेपालमा आउन खोज्ने कारण के हो? मैले जो बाइडनलाई 3-4 लेटर लेखिसकेँ, मलाई इन्भाइट गरेर के गर्ने अमेरिका? म गएर के गर्ने? म त लेख्ने होला होइन, म फाइनल होइन, जनता फाइनल हुन्। त म कसरी एक एक जनताबाट सही चाहिन्छ, एक एक जनताबाट सुझाव चाहिन्छ, अनि बल्ल एमसिसी पास हुन्छ। जति पनि राष्ट्रघाती बिल छन् सबै बिलको बारेमा जनतालाई सम्झाएर बुझाएर जनताबाट सही लिएर अनि बल्ल त्यसलाई पास गर्नुपर्छ। कति बेला बाबुराम भट्टराईजीको ए राजावादीलाई सब लखेट्नुपर्छ अरे, देशै राजावादी भयो भने अब कसलाई कसलाई लखेट्छ? त्यो म बाबुरामजीलाई आग्रह गर्छु, जति साह्रै जनता 3 करोड जनता राजालाई समर्थन गरेर राजावादी भयो भने 3 करोड जनता लखेर के बाबुराम एक्लै बस्ने? के बाबुराम एक्लै बस्ने देशमा? के बाबुराम भूतका चाहिँ काम गर्ने? बाबुरामको त्यही भएर मानसिक तौर बाबुरामलाई जाँच गर्न अति आवश्यक छ।
किन मानसिक उनको सन्तुलन रहेको छैन अहिले। कति बेला के, कति बेला थाइल्यान्ड, कति बेला न्युजिल्यान्ड, कति बेला स्विजरल्यान्ड, कति बेला युद्ध, कति बेला एमसिसी पास हुनैपर्छ, कति बेला यो हुन्छ, चम्किन्छ, ए टल्किन्छ, के हुन् त्यस्ता भाषा। त्यही भएर उहाँको मानसिक ठिक छैन। एउटा अर्डरमा रहनुपर्छ। आज नेपाल हिन्दुराष्ट्र पुनर्स्थापना मञ्चको एउटा अडान छ। के छ अडान? भन्सार जिरो गर्ने अडान छ। 20 लाख युवा 15 दिनमा भर्ती गर्ने अडान छ। 20 लाखसम्म जसले कमाउँछ त्यसलाई ट्याक्स फ्री गर्ने अडान छ। महिला सुरक्षाको लागि अडान छ। देशमा जति पनि युवा विदेशमा रोइरहेका छन् तिनलाई फर्काएर देशमा ल्याउने अडान छ। अर्थ plan budget, non plan budget दुईटा बजेट हुन्छ नेपालमा। प्लान बजेट ल्याएर देशलाई अर्थमा 8-9% को हाराहारी लैजानुपर्ने छ। ती सब अडान छ। भोलि उपायमा औ उता गरेर यसो गरेर त्यसै त हुँदैन। अडानमा रहन सक्नुपर्छ। हिन्दू राष्ट्र जो दिन स्थापना हुन्छ र हिन्दू राष्ट्र स्थापना गरेरै छोड्ने यो हुँदैन। होइन, आन्दोलन गरेर ल्याउने, आन्दोलन गरेर फाल्छ भने आन्दोलन गरेर हिन्दू राष्ट्र ल्याउने। अब जबरजस्ती उनीहरूले गर्न सक्नुहुन्छ, जबरजस्ती हामीले पनि गर्न सकिन्छ। सबैको लागि एउटै कानुन होला नि। खालि हिन्दू राष्ट्र फाल्नलाई आन्दोलन गर्ने, गोली चलाउने, अरू हिन्दू राष्ट्र ल्याउनको लागि हामीले के साडी लगाएर बस्ने, चुडा लगाएर बस्ने, हामी पनि ल्याउने त्यसै गरेर। अनि के बाबुराम एक्लै गर्ने, प्रचण्ड एक्लै फाल्ने, प्रचण्ड बाबुराम मात्रै बने, अरू त कोही बनेनन्। अनि त्यहाँबाट आज देशमा काम गर्ने माहौल भने पार्टी पार्टी पार्टीबाजी भएको छ। कार्यालयमा गए, कुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यो सोधपुछ हुन्छ। किन सोध्ने? जनताको कर्मचारी भएपछि जनताको काम हो र पार्टीसँग मतलब। Party is not the factor, सिद्धान्त is the factor भन्छ। सिद्धान्तै हो विषय, पार्टी विषय होइन, विकास विषय हो, जनताको सेवा विषय हो, जनतालाई सहयोग गर्ने विषय हो, प्रशासनिक जो ढाँचा छ त्यसको विषय हो। त्योभन्दा बाहिर जान पाइन्न, प्यारामिटरभन्दा बाहिर जान पाइन्न। तर आज मान्छे मारेका छन्, घाइते बनाएका छन्, गोली चलाएका, देउवाले सारा विश्वका युवाहरूलाई गोली चलाएर हिन्दू राष्ट्र ल्याउँछन्, ए एमसिसी ल्याउँछन्। देउवाजीलाई त्यहीँ त घेरेका छन्, अब बाहिर जान पनि घेर्छन्। त्यो हरकतैबाट बाहिर जान पनि घेर्छन्। अब त्यो आज थाहा छैन, जे मन लाग्छ त्यही गर्ने राजा होइन नि त्यो। देउवाजी जो राजा हुनुहुन्न तपाईँ। तपाईँ एउटा भोट माग्ने, रोइ रोइ, हात जोडी जोडी, खुट्टा समाती समाती, रक्सी खुवाइ खुवाइ, मासु खुवाइ खुवाइ, दुई चारवटालाई पैसा बाँटेर देश बेचेर अनि त्यहाँबाट अहिले आज भन्यो जनता मार्ने। देउवाजी चल्दैन, चल्दैन, चल्दैन। त्यस्तो त राजतन्त्रमा त मरेका थिएन यति जनता। यो त विपरीत काम भएको छ। राजतन्त्रले त बेचेको थिएन त्यति देश। अनि अहिले भन्यो भने राजावादी, राजावादी होइन, जस्टिफिकेसन रेकर्ड इतिहास बोलेको म। म राजावादी मतलब छैन मलाई, मलाई केही वादी होइन म, तर म वादी हो विकास इतिहासको, इतिहास गवाह हो। इतिहासबाट रेकर्ड निकाल्दै हेर्ने गर्छु म। म पढालेखा विद्वान हो, व्यक्ति हो, त्यही भएर म इतिहास निकाल्दै हेर्ने गर्छु। कसको समयमा के भयो, कसको समयमा के भयो, कसले के गर्यो, ओलीजीले के गर्नुभयो, देउवाजीले के गर्नुभयो। खालि सिओ त बन म बन्छु, त बन म बन्छु, त बन म बन्छु, के हो यो? यो त छैन कहीँ। छ भने धारा बताइदिनुहोस् कसैलाई, तपाईँहरूले जनताको अगाडि गएर भन्नुहोस् यो धारा चाहिँ हामी बदली बदली बस्छौँ, हामी सिओ जस्तो काम गर्छौँ, म्यानेजिङ डाइरेक्टर पार्टनर जस्तो काम गर्छौँ, हामीले देश बेच्छौँ, राष्ट्रघाती सम्झौता गर्छौँ, विदेशबाट फोन आयो भने मुच्छौँ, डर लाग्छ। एउटा पियोन गयो भने त्यसलाई प्रधानमन्त्रीले रिसिभ गर्नुपर्छ, स्वागत दिनु गर्नुपर्छ, स्वागतको लागि आउनुपर्छ। यो त देशमा नभएको, संसारमा नभएको इतिहास रचिएको छ। अनि पैसा दिए जसो पनि गरिन्छ साइन। त्यो त इतिहास बोलेको छ नि, हिन्दू राष्ट्र बोलेको छैन, बराल बोलेको छैन, इतिहास बोलेको छ। जो इतिहास छ म त्यही भन्छु।
राजाको इतिहासमा त देखिएन। पृथ्वीनारायण शाहले त एकीकृत गरे, आज यिनीहरूले टुक्रा गर्दैछन्। जसले आज 2200 2400लाई एकीकृत गरे त्यसलाई आज फेरि टुक्राउँदैछ भने त्यो विपरीत भयो कि भएन? त्यो इतिहास गवाह छ। त्यही भएर म माननीय सम्पूर्ण प्रमुखहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जनताको लागि आउनुभएको, देशको सुरक्षाको लागि आउनुभएको, देशको प्रगतिको लागि आउनुभएको, देशको अस्तित्व राखेर देशको प्रशासनिक दायरामा के छ त्यसलाई ध्यानमा राखेर अगाडि तपाईँहरूले काम गर्न अति आवश्यक छ। न कि ए ठोक्दे गोली ठोक्देऊ, त्यो जनता मार्न पाइन्न, मानव अधिकारको हनन हो। आर्टिकल 7 मानव अधिकारको आर्टिकल 7 को हनन हो, आर्टिकल 22 को हनन हो। तपाईँहरूले त्यो नगर्नुहोस्, नत्र तपाईँहरूलाई पनि त्यसमा आरोप लाग्ला। जनता मार्न पाइन्न, जवाब माग्न पर्छ, माग्छन् भोलि। त्यही भएर म यो पास, अब यदि जनता मारिएर जनता कुटेर यसो गर्ने भने फेरि जनता किन चाहिए? देउवा भगवान बने भयो, भगवान देउवा किन नबन्ने? जे चाहो त्यही गर्ने, जनताको मतलबै छैन भने यस्ता सही कार्यशैली जनताको लागि आपत्ति छ, युवाको लागि रोजगार छैन, सबभन्दा ठुलो आपत्ति छ। अनि सिमाना मिचिएको छ, सबभन्दा ठुलो राष्ट्रियता छैन, अस्तित्व छैन, केही छैन देशमा। अनि तपाईँहरू के हो? र अमेरिका जबरजस्ती आउन खोज्ने कारण के हो? जनताले सब बुझिसके। अब अनपढ भयो भने बुझे, पढालेखा भयो भने बुझे, सबैले बुझे। म यति भन्दै आज म होस्, म फेरि पनि आउँदैछु, मैले हेर्दैछु, तपाईँहरूको बिचमा आइरहन्छु। सुझाव कमेन्ट केही छ भने तपाईँले गरिदिनु होला भन्ने पुरा आशा राख्दछु। यति भन्दै म बिदा हुन्छु। हस्।